3. सामाजिक जीवन। परिवार समाजबाट सर्वथा पृथक आफूमै बन्द इकाइ हुँदैन। त्यसको पृथक विशिष्टता अन्य सामाजिक इकाइहरूका साथ आदान प्रदानको क्रममा नै अभिव्यक्त हुन्छ। घर कुनै यस्तो भित्री भागको नाम हुँदैन जसमा केही मानिसहरू सबैबाट विच्छेद भएर निवास गर्दछन्। निवास गर्नेको जीवनस्तर, उसको आर्थिक स्थिति र उसको रुचि घरद्वारा व्यक्त हुन्छ र त्यसै कारण घर अरूको दृष्टिमा पनि पर्नुपर्दछ। यो मुख्यतः स्त्रीको कार्य हो कि उसले सामाजिक जीवनलाई दिशा दियोस्। पुरुष समाजसँग उत्पादक र नागरिकको रूपमा सम्बन्धित रहन्छ। यो सम्बन्धको कडी कार्य विभाजनमा आधारित आङ्गिक यथार्थता हुन्छ। दम्पति सामाजिक इकाइ हुन्छ। उनीहरू जुन परिवार, वर्ग, वृत्त र जातिका हुन्छन् त्यसैको आधारमा उनीहरूको व्याख्या गरिदिइन्छ। उनीहरू आफ्नो समानताका सामाजिक समूहहरूका यान्त्रिक कडीहरूसँग जोडिएर रहन्छन्। समाजसँग पत्नीको सम्बन्ध अधिक निकट हुन्छ। पतिको व्यावसायिक व्यस्तताले उसलाई सामाजिक समूहबाट टाढा पनि राख्न सक्दछ, तर यस प्रकारको कुनै व्यस्तता नहुने भएकोले पत्नी आफ्ना बराबरका मानिसहरूको समाजकै भित्र रहन्छ। स्त्रीसँग आमन्त्रित हुँदा कहीँ पुग्न सक्ने र आफ्नो घरमा मानिसहरूलाई आमन्त्रण गर्न सक्ने समय हुन्छ। यद्यपि यी सम्बन्धहरूको कुनै व्यावहारिक महत्त्व या लाभ हुँदैन। सामाजिक वृत्तमा आफ्नो महत्त्वपूर्ण स्थान राख्ने र आफूलाई अरूभन्दा श्रेष्ठ ठान्ने वर्गका मानिसहरूका लागि यस्तो सम्बन्ध आवश्यक हुन्छ। पत्नीलाई आफ्नो घर अरूलाई देखाउनमा खुसी लाग्दछ। आफ्नो रूपको प्रदर्शन अरूलाई प्रिय हुन्छ। उसको पति र बच्चा घर र उसँग यति परिचित हुन्छन् कि उनीहरूको दृष्टिमा उसको विशिष्टता सहजै स्पष्ट हुँदैन। उसका सामाजिक कर्तव्यहरू अरूको दृष्टिमा प्रशंसा पाउने उसको इच्छासँग जोडिएका हुन्छन्। जहाँसम्म पत्नीको प्रश्न छ, उसलाई राम्रो रूपमा प्रदर्शित हुने सहज इच्छा हुन्छ। घरमा कामकाज गर्दा उसले केवल साधारण किसिमका कपडाहरू लगाउँछ, तर बाहिर जाने र कसैसँग विशेष रूपले भेट्ने अवसरमा उसले राम्रा कपडा लगाउँछ। ढाँचाले बनेका वस्त्रहरूले नारीको सामाजिक अवस्था प्रदर्शित गर्दछ। उसको जीवनस्तर, सामाजिक समूह र आर्थिक सम्पन्नता उसका वस्त्रहरूको स्तरबाट देखिन्छ। वस्त्र स्त्रीको आत्मविमुग्धताको मानसिकताको साकार रूप हुन्छ। स्त्रीले आफ्ना वस्त्रहरू र आभूषणहरूद्वारा नै व्यक्त गर्दछ कि ऊ के हो, किनभने अलगसँग ऊ केही पनि गर्ने अवसरबाट वञ्चित हुन्छ। आफ्नो सौन्दर्यको रेखदेख गर्नु र ढाँचाका कपडा लगाउनु उसका यस्ता कार्य हुन् जसद्वारा उसले आफ्नो व्यक्तिमाथि स्वयं अधिकार र विश्वास जगाउँदछ। जसरी उसले आफ्नो घरमाथि गृह कार्यद्वारा आधिपत्य जमाउँदछ, त्यसै गरी उसले आफ्नो अहमलाई वस्त्रहरू र साजसज्जाद्वारा विशेषता प्रदान गर्दछ र आफ्नो व्यक्तित्वको विशिष्टताको पुनः सृजना गर्दछ। सामाजिक रीतिरिवाज पनि यही चाहन्छन् कि नारीले आफ्नो रूपको माध्यमबाट आफूलाई देखाओस्। पुरुषका वस्त्रहरूले उसको शरीर जस्तै उसको सर्वोपरिताको निदर्शन गर्दछन्। उनीहरूले ध्यानाकर्षण गर्दैनन्। पुरुषले शालीनता र सुन्दरता साथ आफूलाई वस्तु रूपमा स्थापित गर्नु छैन। साधारणतया उसले आफ्नो रूपलाई आफ्नो अहमको प्रतिबिम्ब मान्दैन। स्त्रीको स्थिति यसको विपरीत हुन्छ। समाज पनि चाहन्छ कि उसले आफूलाई काम वासनाको साधन बनाओस्। स्त्रीका फेसन र श्रृङ्गारको उद्देश्य उसको स्वतन्त्र व्यक्तित्वको उद्घाटन गर्नु नभएर पुरुषको इच्छाको शिकार बन्नु हो। समाज यो चाहँदैन कि स्त्रीले आफ्ना योजनाहरूलाई स्वतन्त्र रूपमा अगाडि बढाओस्, बरु उसले त्यसको गतिमा बाधा पुर्याउँदछ। स्कर्ट कुर्ताभन्दा कम सुविधाजनक हुन्छ। अग्लो कुर्कुचाका जुत्तामा हिँड्न अप्ठ्यारो हुन्छ। जुन गाउन र ड्रेस कम व्यावहारिक छन्, जुन ह्याट र मोजा नाजुक छन्, तिनीहरू नै अधिक शानदार छन्। स्त्रीको पोसाकले उसको शरीरलाई लुकाउन सक्दछ, अन्य रूपमा प्रदर्शित पनि गर्न सक्दछ, उसलाई विकृत रूप दिन सक्दछ। त्यस्तै उसको शरीरका वक्रता र लचकताको प्रदर्शन गर्न सक्दछ। कुनै पनि रूपमा पोसाकले नारीको प्रदर्शन गर्दछ। त्यसकारण सानी बालिकाको लागि राम्रा वस्त्र लगाउनु एक मोहक खेल हुन्छ। ऊ आफ्नै बारेमा सोच्न रुचाउँदछ। पछि गएर जब उसलाई हल्का रङको मलमल र विशेष प्रकारका छालाका जुत्ता लगाउनु पर्दछ, तब उसको बचपनको स्वतन्त्रताले विद्रोह गर्दछ। एक यस्तो विचित्र उमेर आउँदछ जबकि बालिकाको मन दुई भागमा बाँडिन्छ, प्रदर्शनको इच्छा र अनिच्छामा। तर जब उसले यो स्वीकार गरिदिन्छ कि ऊ भोगको वस्तु हो, तब उसले आफ्ना श्रृङ्गारमा आनन्दको अनुभव गर्न लाग्दछ। श्रृङ्गारद्वारा स्त्रीले आफूलाई प्रकृतिसँग मिलाएर पनि कृत्रिमताको आवश्यकता ठान्दछ। पुरुषको लागि ऊ वस्तु र रत्न बन्न जान्छ। पुरुषलाई जलको उतार चढाव र आँखाको कोमल उज्ज्वलता प्रदान गर्नुभन्दा उसले ऊ स्वयं उनीहरूलाई ग्रहण गर्दछ। उसको सम्बन्ध प्रदर्शनका चिजहरू कुसन, गद्दी र पुष्पगुच्छाहरूसँग त्यति हुँदैन जति पङ्ख, मोती, रेशम र जरी आदिसँग हुन्छ, किनभने तिनीहरूलाई उसले शरीरमा धारण गर्दछ। स्त्रीले तिनीहरूलाई जति महत्त्व दिन्छ त्यति नै पुरुषको कामुकतालाई सन्तोष मिल्दछ। यसो गरेर न त उनीहरूले पुरुषको नक्कल गर्दछन् र न समाजको अवज्ञा। उनीहरूले कोमल मखमल र साटन लगाउने आवश्यकता छैन, किनभने उनीहरूलाई आफ्नो शरीरमा यी शान्त गुण र विशेषताहरू मिल्न जान्छन्। इतरलिङ्गी स्त्रीले चाहे उसको इच्छा होस् या नहोस्, उसले पुरुषको कडा बाउपासमा बाँधिनु छ आफ्नो शरीरमा सुगन्धित पदार्थ लगाउँछ, जसबाट कि उसको शरीर पुरुषको लागि सुगन्ध या फुलमा बदलियोस्। उसको गलामा सुशोभित हिराको हार उसको त्वचाको चमकमा मिल्न जान्छ। यिनीहरूलाई प्राप्त गर्नको लागि उसले आफूलाई संसारको सम्पन्नतासँग मिलाइदिन्छ। स्त्रीले यिनीहरूको चाहना केवल ऐन्द्रिक सुखको लागि गर्दैन, बरु उसले यिनीहरूमा भावनात्मक आदर्श मूल्य पनि पाउँदछ।
यी रत्नहरू मानव स्मारक चिन्ह हुन्छन्, प्रतीक हुन्छन्। कैयौँ स्त्रीहरूले आफूलाई पुष्पगुच्छा बनाइदिन्छन्। केही स्त्रीहरू मानव सङ्ग्रहालय नै बन्न जान्छन् र केही चित्रलिपि। आफ्नो यौवनकालको स्मरण गर्दै जार्जेटी लेब्लाङ्क आफ्नो आत्मकथामा लेख्दछिन्, म हमेसा चित्र जस्तो वस्त्र धारण गर्दथेँ। म एक सप्ताहको लागि बाहिर जान्थेँ। त्यसबेला म वेन आइक या सवेनका कुनै चित्ररूपक या मेमलिङ्गकी कुमारी अप्सरा जस्तै हुन्थेँ। मलाई आज पनि स्मरण छ कि म कसरी हिउँदको एक दिन ब्रुसेलको सडकमा हिँडिरहेकी थिएँ। त्यसबेला मैले जामुनी रङको मखमली पोसाक लगाएकी थिएँ। त्यसको किनारामा रजत रङको पारी राखिएको थियो। मेरो पोसाकको फुर्को यति लामो थियो कि भुइँमा कुचो लागिरहेको थियो, तर त्यसलाई उठाएर हिँड्न मलाई घृणा हुन्थ्यो। मैले मेरो कपालमा पहेँलो रङको भुवाको आवरण लगाइराखेको थिएँ। सबभन्दा असाधारण वस्तु त मोती र हिरा जडेको टीका थियो, जुन मैले आफ्नो निधारमा लगाएकी थिएँ। यी सबैको कारण के थियो? सिर्फ यही कि मलाई यो मन परेको थियो र परम्पराबाट नितान्त भिन्न थियो। जति नै मानिसहरू मलाई देखेर हाँस्दथे, म त्यति नै विचित्र पोसाक लगाउने गर्थेँ। म आफ्नो पोसाकमा कुनै परिवर्तन गर्न चाहन्नथेँ, किनभने यसको उपहास हुन्थ्यो। यो मलाई निचो देखिने किसिमको समर्पण प्रतीत हुन्थ्यो। तर घरमा मेरो वेशभूषा भिन्न हुन्थ्यो। मेरा आदर्श देवदूत र वाचको चित्र थिए। म हमेसा निलो र सुनौलो पोसाक लगाउन चाहन्थेँ। मेरो पोसाक चारैतिर उडिरहन्थ्यो र त्यसमा अनेक किनारा र फुर्का लगाइएका हुन्थे। दुनियाँमा यस प्रकारका श्रेष्ठ उदाहरणहरू पागलखानाहरूमा पाइन्छन्। प्रतीकहरू र मूल्यवान वस्तुहरूप्रति आफ्नो इच्छालाई वशमा राख्न नसक्ने स्त्रीले आफ्नो सच्चा रूपलाई नै भुल्न जान्छे र विशेष तडक भडक खालका पोसाक लगाउँदछे। सानी बालिका सोच्दछ कि यदि उसले ढङ्गसाथ वेशभूषा धारण गर्ने हो भने उसको वास्तविक रूप देखिनेछ। ऊ परी रानी र फूल जस्ती देखिनेछ। रिबन र फूलहरूले लादिएपछि ऊ आफूलाई सुन्दर ठान्न लाग्दछ। उसले सुन्दर वस्त्रसँग आफूलाई आश्चर्यजनक रूपमा एकाकार गर्दछ। यस्तो अनुभवहीन सानी बालिका केही वस्तुहरूका रङहरूबाट यति मोहित हुन्छ कि उसले आफ्नो रङको पहेँलोपनलाई देख्न सक्दिन। यो कुरुचि ती वयस्क कलाकारहरू र विद्वानहरूमा पनि पाइन्छ जो बाह्य जगतबाट विशेष मुग्ध हुन जान्छन् र आफ्नो रूपको बारेमा सजग रहँदैनन्। प्राचीन वस्त्रहरू, प्राचीन रत्नहरूमा उनीहरू अत्यधिक मोहित हुन्छन्। उनीहरू चीन र मध्ययुगको आह्वान गर्दछन्, दर्पणमाथि एक पक्षपाती दृष्टि लगाउँदछन्। कहिलेकाहीँ यस्ती वृद्धा स्त्रीलाई देख्न सकिन्छ जो पुराना साज श्रृङ्गारबाट प्रभावित हुन्छ, जस्तै मुकुट, लेस र भड्किला पोसाक तथा विचित्र प्रकारका हार। उसको प्रवृत्ति विकृत भएको छ र यी पुराना वस्तुहरूले उसको ध्यान आकर्षित गर्दछन्। यस्ता स्त्रीहरूमा अब सम्मोहन गर्ने शक्ति हुँदैन। अनेक स्त्रीहरूले अति बनाव श्रृङ्गार गर्दछन् जस्तो कि उनीहरूले सानो उमेरमा गर्दथे। एक सुरुचि सम्पन्न स्त्रीले आफ्नो साज श्रृङ्गारबाट ऐन्द्रिक सौन्दर्यको आनन्द लिने चेष्टा गर्दछे। त्यो उसको आफ्नो रूप अनुसार हुनेछ। उसको सिलाइ एवं बनावट यस प्रकारको हुनेछ कि उसले आफ्नो आकृतिलाई उत्कृष्ट रूपमा देखाउन पाओस्। उसले आफ्नो श्रृङ्गारलाई महत्त्व दिन्छ, श्रृङ्गारलाई होइन। आज साज श्रृङ्गारले स्त्रीलाई केवल अलङ्कृत मात्र गर्दैन, त्यसले उसको सामाजिक स्थितितिर पनि सङ्केत गर्दछ। वेश्याहरूले, जसको पेसा नै काम वासनाको पात्र बन्नु हो, आफ्ना केशलाई केसरी रङमा रङ्ग्याउँछन्। उनीहरू प्राचीन समयका वस्त्र, अग्लो कुर्कुचाका जुत्ता र शरीरमा टाँसिएका कपडा लगाउँछन्। उनीहरू अत्यधिक श्रृङ्गार र कडा सुगन्धको प्रयोग गर्छन्। यसरी उनीहरूले आफ्नो पेसाको विज्ञापन गर्छन्। अन्य कुनै पनि स्त्रीले यदि यस प्रकारका वेशभूषा धारण गर्दछ भने मानिसहरूले उसको आलोचना गर्नेछन् र उसलाई सडकमा बरालिने आवारा महिला भन्नेछन्। स्त्रीको काम क्षमता सामाजिक जीवनसँग गाँसिएको हुन्छ र त्यो गम्भीरतापूर्वक नै प्रदर्शित हुनुपर्दछ। भद्रतापूर्वक पोसाक लगाउनु नारीको विनम्रताको परिचायक होइन। स्पष्ट रूपले पुरुषको इच्छा भड्काउने स्त्रीलाई कहिले पनि सुरुचि भएकी स्त्री भन्न सकिँदैन। तर जो स्त्रीले पुरुषको इच्छालाई स्वीकार गर्दैन ऊ पनि प्रशंसनीय हुन्न। मानिसहरू सोच्दछन् कि या त ऊ पुरुष जस्तै रहन चाहन्छ या समलिङ्गी कामुक हो, या त ऊ आफूलाई विशिष्ट रूपमा प्रदर्शित गर्दछ र सन्की हो। वस्तु रूपमा आफ्नो भूमिकालाई अस्वीकार गरेर उसले समाजको अवज्ञा गर्दछ र ऊ अराजकवादी हो। यदि ऊ विशेष रूपले प्रकट हुन चाहँदैन भने त्यही सही, तर उसले सहज स्त्रीको रूपमा त रहनै पर्छ। रीतिरिवाजले प्रदर्शन र विनम्रतामा सामञ्जस्य स्थापित गर्दछन्। स्त्रीहरूले आफ्नो वक्षस्थल ढाकेर राख्नुपर्दछ। कहिलेकाहीँ जवान केटीहरूले आफ्नो रूपमाथि बढी जोड दिन्छन्, जसबाट उनीहरूले मानिसहरूलाई आकृष्ट गर्न सकुन्। जबकि कैयौँ विवाहित स्त्रीहरू कहिलेकाहीँ रङ्गीन र पातला किसिमका फिल्मी प्रसाधन लगाउँछन्। कति वयस्क महिलाहरूले पनि शरीरसँग टाँसिएको गाउन र भारी चिजहरू, भड्किला रङ र उत्तेजित पार्ने किसिमका शैली अपनाउँछन्। यस उमेरमा उनीहरूको यो रङथङ राम्रो लाग्दैन। सामाजिक सुरुचिका नियमहरूलाई अमान्य गर्नु हुँदैन। त्यस समुदायमा पनि जहाँ काफी संयत व्यवहार गरिन्छ, स्त्रीको काम रूपमाथि विशेष जोड दिइन्छ। एक पुरोहितकी पत्नीले पनि आफ्नो केश घुँघरिलो राख्दछ र हल्का साजसज्जा गर्दछ। ऊ पनि शारीरिक आकर्षण बनाइराख्ने चेष्टा गर्दछ। यसबाट यो थाहा हुन्छ कि उसले आफ्नो स्त्री भूमिकालाई स्वीकार गर्दछ। सन्ध्याको समयमा धारण गरिने वस्त्रहरूबाट यो स्पष्ट हुन जान्छ कि काम जीवन र सामाजिक जीवन कसरी एकअर्कासँग अभिन्न हुन्छन्। सामाजिक अवसरहरूमा लगाउने वस्त्रहरू महँगा र विशेष प्रकारका हुन्छन्। गाउन महँगो र कोमलसँग बनेको हुन्छ। यसबाट सम्भव सीमासम्म असुविधाजनक बनाइन्छ। स्कर्ट अति लामा र चौडा हुन्छन्। यसबाट हिँड्दा खुट्टा अल्झिन्छन्। जवाहरात, फूल, पंख, झल्लर र सिताराहरूले सजेकी स्त्री कृत्रिम केश धारण गरेकी मांसको खेलौनामा परिवर्तन हुन जान्छ। फुलेका फूलहरू जस्तै उसको शरीरको पनि प्रदर्शन हुन्छ। स्त्रीले आफ्ना कुमहरू, पिठ्यु र वक्षको प्रदर्शन गर्दछ। उन्मत्त गराउने उत्सवहरूको अलावा पुरुषले यी सबैमा बढी रुचि देखाउँदैनन्। उनीहरूले कहिलेकाहीँ दृष्टि दिन्छन् र नृत्य गर्दा आलिङ्गन गर्दछन्। तर प्रत्येक पुरुषलाई एक यस्तो विश्वको राजा हुनुमा प्रसन्नता हुन्छ जुन यस प्रकारका सुन्दर निधिहरूले भरिएको छ। जहाँसम्म पुरुषको प्रश्न छ, पार्टी र समारोह यस्ता अवसर हुन् जहाँ उनीहरूको लागि उपहारहरूको आदान प्रदान हुन्छ। हर कोही एक अर्कालाई उपहार दिन्छ। त्यो उपहार हो स्त्रीको शरीरको हृदय। स्त्री जो कि पुरुषको सम्पत्ति हो, आफ्नो सन्ध्याको पोसाकमा पत्नी स्त्रीको रूपमा बदलिन जान्छे। उसले सबै पुरुषहरूलाई आनन्द प्रदान गर्छे र आफ्नो स्वामीको गर्वलाई सन्तुष्ट पार्छे। साज श्रृङ्गारले स्त्रीलाई आफ्नो वेशभूषाद्वारा समाजप्रति आफ्नो दृष्टिकोण व्यक्त गर्ने अनुमति दिन्छ। यदि उसले समाजको प्रचलित अवस्थालाई मान्यता दिन्छ भने उसले आफ्नो व्यक्तित्वलाई विवेकशील र फेसनपरस्त बनाउँदछ। यहाँनिर अनेक सूक्ष्म भेदहरू छन्। उसले आफूलाई कमजोर बालिका जस्तै अबोध, रहस्यमय, स्पष्टवादी, संयमी, प्रसन्नमुख, गम्भीर, साहसी र शान्त रूपमा प्रस्तुत गर्न सक्दछ। यसको विपरीत यदि उसले परम्पराहरूसँग घृणा गर्दछ भने आफ्नो मौलिकताबाट त्यसलाई स्पष्ट गर्दछ। यो विशेष ध्यान दिन योग्य कुरा छ कि अनेक उपन्यासहरूमा स्वाधीन स्त्रीले आफ्नो वेशभूषाद्वारा ती स्त्रीहरूबाट आफ्नो अन्तर स्पष्ट गरिदिन्छ जसको पोसाकले उनीहरूको काम रूपमाथि जोड दिन्छ। यदि प्रत्येक स्त्रीले आफ्नो स्तरका अनुसार पोसाक लगाउँछ भने तब पनि एक खेल हुन सक्दछ। कुनै पनि कौशलले कला जस्तै कल्पना लोकसँग सम्बन्ध राख्दछ। कम्मरपत्ती, ब्रेसियर, हेयर डाई र मेकअपले शरीर र अनुहारलाई बदल्छन्। जो स्त्रीहरू कृत्रिमतालाई रुचाउँदैनन् उनीहरूले राम्रो पोसाक लगाउँदा पनि अरूको सामु आफूलाई देखाउँदैनन्। प्रदर्शन प्रिय स्त्रीहरू एक तस्बिर वा मूर्ति समान हुन्छन्। उनीहरू या त रङ्गमञ्ची अभिनेता जस्तो हुन्छन् या त त्यस दूत जस्तो जसले अरूको प्रतिनिधित्व गर्दछ, तर स्वयं उनीहरू त्यो चरित्र हुँदैनन्। कुनै अस्वाभाविक स्थिर वस्तुसँग या कुनै उपन्यासको नायक वा शिल्पीद्वारा बनाएको प्रतिमासँग समानता स्थापित गरेर उनीहरू सन्तुष्टि हुन्छ। उनीहरू त्यस आकृतिसँग समानता स्थापित गर्न चाहन्छन् र उनीहरूलाई त्यस्तै प्रतीत हुन्छ। साज श्रृङ्गारलाई स्त्रीहरूले यस भ्रमको कारण अधिक महत्त्व दिन्छन् कि यसले बाह्य र अन्तर्जगतमा पुनर्सृजन ल्याउँदछ। एक जर्मन उपन्यासमा एक यस्ती युवतीको वर्णन छ जसलाई सेतो भुवाले बनेको खुकुलो आवरण बढी प्रिय थियो। त्यो लगाएर उसलाई ऐन्द्रिक सुख मिल्थ्यो र त्यसका सतहहरूमा उसलाई सुन्दरता र सुरक्षाको अनुभव हुन्थ्यो। त्यो पोसाक लगाएर उसलाई यस्तो लाग्दथ्यो मानव उसले सौन्दर्य जगत र त्यस भाग्यलाई सुलभ बनाएकी थिए जुन वस्तु त उसको लागि दुर्लभ थियो। किनभने स्त्री एक वस्तु हो, त्यसैले यो सहज बोधगम्य छ कि उसको मूलभूत दाम उसको पोसाकको ढाँचा र सजावटबाट प्रभावित हुन्छ। उसले व्यर्थै रेशम र नाइलनका मोजा, रुमाल एवं ह्याटलाई त्यतिको महत्त्व दिन्न। उसका लागि यिनीहरू अनिवार्य छन् किनभने यिनीहरूद्वारा नै उसले आफ्नो विशेष स्थिति बनाउँदछ। अमेरिकामा कामकाजी केटीहरूले सौन्दर्य प्रसाधनहरू र कपडाहरूमा पर्याप्त खर्च गर्दछन्। फ्रान्सका महिलाहरूको यो खर्च कम छ, तर पनि जो स्त्रीले राम्रो बाह्य रूप देखाउँदछ उसको त्यति नै सम्मान हुन्छ। सम्पन्न देखिनु उसको लागि लाभदायक छ। सुन्दर, स्मार्ट र मोहक देखिनु मानव उसको लागि एक अस्त्र हो, पताका हो, रक्षा र सिफारिसको पत्र हो। रमणीयता एक प्रकारको दासता हो, बन्धन हो। यसका लाभहरूको मूल्य चुक्ता गर्नुपर्दछ जुन धेरै बढी छ। पसलहरूका जासुसहरूले एक राम्रो सम्पन्न नारीलाई पर्फ्युम, रेशमका मोजा र अन्डरवेयर आदि चोर्दै गर्दा पक्रिन्छन्। अनेक स्त्रीहरू वेश्यावृत्तिमा लाग्न जान्छन् या सहायिकाको कार्य स्वीकार गर्दछन् जसबाट राम्रा पोसाक लगाउने अवसर मिलोस्। साज श्रृङ्गारकै लागि उनीहरूलाई अतिरिक्त पैसाको आवश्यकता पर्दछ, तर यस कार्यबाट कहिलेकाहीँ प्रत्यक्ष आनन्दको प्राप्ति पनि हुन्छ। चतुर स्त्रीले आफ्नो पोसाक आफै बनाउँछे। जुन दिन ऊ सौदा गर्न निस्कन्छे त्यो दिन उसको लागि अपूर्व आनन्दको हुन्छ। एक नयाँ पोसाक एक प्रकारको उत्सव हो। मेकअप र हेयर डाईले एक कलात्मक कार्यको सृजनाको स्थान लिन्छन्। आज स्त्रीलाई राम्रोसँग थाहा छ कि उसको शरीरको ढाँचा र रङ कस्तो हुनुपर्छ। आजका सौन्दर्य सम्बन्धी आवश्यकताहरूको अनुसार उसले सौन्दर्य र कार्यलाई एक अर्कामा सम्मिलित गर्न सक्दछ। उसले आफ्नो मांसपेशीलाई चुस्त राख्न सक्दछ र मोटोपनलाई हटाउन सक्दछ। यस प्रकार शारीरिक सौन्दर्यको क्षेत्रमा उसले एक व्यक्तिको रूपमा आत्मसत्ता व्यक्त गर्न सक्दछ र केही हदमा उसले आफ्नो आकस्मिक देहबाट आफूलाई स्वतन्त्र राख्न सक्दछ। तर यो स्वतन्त्रता पनि परनिर्भरतामा बदलिन जान्छ। हलिउडका स्टारले प्रकृतिमाथि विजय प्राप्त गरेका छन्, तर प्रड्युसरको हातमा उनीहरू फेरि पनि एक वस्तु नै हुन्। स्त्रीले आफ्ना यी विजयहरूमा आनन्द मनाउन सक्दछ, तर आकर्षक बनिरहनको लागि पनि उसले सङ्घर्ष गर्नुपर्दछ। कति दिनसम्म उसको आकर्षण कायम रहन्छ? उसको शरीर एक वस्तु समान हो, त्यसकारण हर वस्तु जस्तै समयसँगै त्यो पनि क्षीण हुँदै जान्छ। अब यौवनको गतिलो र दृढ शरीर रहेको थिएन। बाहु र जाँघका मांसपेशीहरूमा बोसो लागेको थियो र छाला खुकुलो भएको थियो। चिन्तित भएर उसले फेरि आफ्नो दिनचर्या प्रारम्भ गरी। बिहान आधा घण्टा व्यायाम र राति बिस्तरामा जानुभन्दा अगाडि 15 मिनटसम्म मालिस।
ऊ मेडिकल पुस्तकहरू र फेसन सम्बन्धी पत्रिकाहरू पढ्न लागि। उसले आफ्नो कम्मरको घेरालाई ध्यानपूर्वक हेर्दथे। उसले फलफुलको रस र प्राय पाचक सेवन गर्न लागि। भाँडा माझ्दा हातमा रबरको पन्जा लगाउन थाले। उसका केवल दुई चिन्ताहरू थिए, आफ्नो शरीरलाई नवीन बनाउनु, कायाकल्प गर्नु र घरलाई सजाउनु। यस्तो लाग्दथ्यो कि मानव दुनियाँ रोकिएको छ। उसले उमेर र विनाशलाई रोकिदिएकी थिए। आफ्नो फिगरलाई राम्रो राख्नको लागि ऊ घन्टौँ पानीमा तैरिन्थे। सौन्दर्य सम्बन्धी पत्रिकाहरूका भोजन सम्बन्धी प्रविधिले उसको ध्यान आकर्षित गर्दथे। गायिका रोजर्स भन्दछिन् कि यसमा केवल 2 मिनेट लाग्दछ या 2.5 मिनेट, तर मेरो केस रेशम जस्तो मुलायम हुन गएको छ। म आफ्ना गोलीगाँठाहरूलाई साना राख्नका लागि दिनमा करिब 30 पटक पन्जाहरूको बलमा कुर्कुच्चालाई जमिनमा नटेकाइकन उभिन्थे। यो व्यायाममा केवल 1 मिनेट लाग्थ्यो। पुरा दिनमा 1 मिनेटको के मूल्य? हातका औँलाहरूका नङहरूलाई म तेलमा डुबाएर राख्दथेँ र हातमा अमिलो कागती रगत्थेँ र मुखमा स्ट्रबेरीको रस मल्दथेँ। यदि शारीरिक सौन्दर्यको रेखदेख र कपडाको आलमारीलाई सजाउने कामलाई एक विधिवत नियम बनाइयो भने त्यो निरस प्रतीत हुन्छ। निरुत्साही र निराश स्त्रीहरूलाई जीवनप्रति आशंका र भय हुन जान्छ जब उनीहरूले यो देख्छन् कि सबै जीवित प्राणीहरूको विनाश हुन्छ। जसरी मानिसहरूले आफ्ना फर्निचर र डिब्बाहरूमा बन्द भोजन सुरक्षित राख्दछन्, त्यसै गरी उनीहरूले आफ्नो शरीरलाई सुरक्षित राख्ने चेष्टा गर्दछन्। यो लगातारको सजगताले उनीहरूको जीवनलाई उनीहरूकै शत्रु बनाइदिन्छ। अरूप्रति पनि उनीहरूमा शत्रुताको भाव रहन्छ। पौष्टिक भोजन गर्नाले शरीरको आकृति खराब हुन जान्छ। मदिरापान गर्नाले रङ खराब हुन्छ। धेरै हाँस्नाले अनुहारमा चाउरी पर्दछन्। दिनमा घामको प्रकाशमा बाहिर निस्किनाले शरीरको छाला खराब हुन्छ। सुत्नाले सुस्ती आउँछ र काम गर्नाले थकाइ। प्रेम क्रीडा गर्नाले आँखाको मुनितिर कालोपन आउँदछ। चुम्बन गर्नाले गालामा रातोपन आउँदछ। लाडिनाले स्तनहरूको उच्चता नष्ट हुन्छ। आलिङ्गनले शरीरमा शिथिलता आउँछ र गर्भधारणले शरीर र अनुहारलाई बिगारिदिन्छ। हामीलाई थाहा छ कि कसरी युवती माताले आफ्नो बालकलाई हप्काउँदछ यदि उसले उसको नृत्यको पोसाकद्वारा आकर्षित भएर उसलाई स्पर्श गर्दछ भने। नखरेबाज महिलाले आफ्नो पति या प्रेमीलाई हप्काउँदछ यदि उसले गौर गरेर उसतिर हेर्दछ भने। यस्तो लाग्दछ कि उसले आफूलाई पुरुषहरूबाट, दुनियाँबाट र समयबाट यति बचाइराख्दछ जति मानिसहरूले आफ्नो फर्निचरमाथि खोल लगाएर त्यसको रक्षा गर्दछन्। यति सतर्कताको बावजुद कसैले न केशलाई सेतो हुनबाट रोक्न सक्छ र न छालालाई खुम्चिनबाट। स्त्रीले यौवनकालदेखि नै जान्दछ कि यो भाग्यलाई बदल्न सकिँदैन। बुद्धिमानी र सतर्कताको बावजुद दुर्घटना हुन्छ नै। पोसाकमा रक्सी खस्दछ, चुरोटले यसलाई जलाउँछ। यस्तो भएपछि त्यो खुस र उन्मत्ता नारीको घमण्डका साथ बाल रूपमा मुस्कुराइएकी देखिएकी ती अदृश्य हुन जान्छ। अब उसले गम्भीर र कठोर मुद्रा धारण गर्दछ। यसबाट यो स्पष्ट हुन जान्छ कि उसको साज श्रृङ्गार आतिशबाजी जस्तो थिएन। त्यो क्षणिक झिलिमिली थिएन जसले एक क्षणलाई अपूर्व प्रकाशमय बनाइदियोस्। यही उसको अमूल्य निधि हो, असल सम्पत्ति र लागत हो। यसको लागि उसले बलिदान गर्नुपर्दछ र त्यसको क्षति उसको लागि भयङ्कर विनाश हो। दाग, आँसु, कच्चा सिलाइबाट बनेका पोसाक, बेढङ्गले सङ्घालिएको कपाल आदि भारी विपत्तिहरू हुन्। डढेको मासु, फुटेको फुलदानी यिनीहरूको सामु मामुली कुराहरू हुन्, किनभने फेसन परस्त स्त्रीले आफूलाई वस्तुहरूद्वारा प्रदर्शित गर्दिन, ऊ स्वयं वस्तु बन्न जान्छ। उसलाई लाग्दछ कि संसारमा साँच्चै उसको लागि भएछ। यदि उसको पोसाक सुन्दर बनिरहन्छ भने यस्तो लाग्दछ कि ऊ आफ्ना सपनाहरूको मूर्ति हो। तर यदि उसका दुई पटकका साज श्रृङ्गार पनि नष्ट हुन गए या एक पटक पनि अस्तव्यस्त भए भने उसलाई यस्तो लाग्दछ कि ऊ जातिबाट बाहिर छ। फेरि बेसकर्टसेभ भन्दछिन् कि उनका मिजाज, स्वभाव, मुखाकृति र मुखको भाव सब चिज उनको पोसाकमाथि निर्भर हुन्थे। यदि उनले बेढङ्गले कपडा लगाउँदिनथिन् भने उनलाई लाग्दथ्यो कि मानौ उनी अति विचित्र, साधारण र अपमानित जस्ती लागिरहेकी छिन्। कैयौँ स्त्रीहरू अनेक उत्सवहरूमा सम्मिलित हुँदैनन् यदि उनीहरूको पोसाक ठिक छैन भने। उनीहरू खराब पोसाक पहिरेर जान चाहँदैनन्। उनीहरू सबैको दृष्टिको केन्द्र बन्न चाहन्छन्। केही स्त्रीहरूले जोड दिएर भन्छन् कि उनीहरू आफ्नै लागि साज श्रृङ्गार गर्दछन्, तर हामीले देखेका छौँ कि आत्ममुग्धताको स्थितिमा पनि मानिसहरूद्वारा हेरिन्छ। जो स्त्रीहरूलाई साज श्रृङ्गारको शौक छ उनीहरू चाहन्छन् कि मानिसहरूले उनीहरूलाई हेरुन्। मानसिक रोगको शिकार स्त्रीहरू यसको अपवाद अवश्य हुन्। विवाहको 10 वर्षपछि पनि टल्स्टायकी पत्नी चाहन्थे कि मानिसहरूले उसको प्रशंसा गरून् र उसको पतिले उसलाई हेरोस्। उसलाई रिबन र आभूषणहरूको शौक थियो। ऊ आफ्नो कपाललाई घुँघरिलो राख्न चाहन्थे। आखिर कसैले पनि हेरेन भने के भयो त? ऊ त मानव रोदन महसुस गर्दथे। प्रशंसाको दृष्टिले हेर्नेको भूमिकामा पति ठिक हुँदैन। उसको चाहना द्वयर्थक हुन्छ। यदि उसकी पत्नी अत्यन्त सुन्दरी हुन्छ भने उसलाई ईर्ष्या हुन्छ। ऊ चाहन्छ कि उसकी पत्नी उसको लागि श्रेय होस्। उसकी पत्नी सुन्दर, रमणीय र कमसे कम काम चलाउ आवश्यक हुनुपर्दछ। यदि ऊ यस्ती छैन भने उसको मन खराब रहन्छ र जब उनीहरू एक साथ रहन्छ तब उसको दृष्टि पत्नीप्रति विद्रूप हुन्छ। विवाहमा सामाजिक मान्यताहरू र काम भावनाको सामञ्जस्य हुँदैन, त्यसैले दुवैमा विरोध रहन्छ। जो नारीले यौन आकर्षणमाथि जोड दिन्छ उसले मानव आफ्नो कुरुचि देखाउँदछ। यस्तो उसको पतिको सोचाइ हुन्छ। ऊ धृष्टता रुचाउँदैन र मोहनी शक्ति अर्की स्त्रीमा देख्दछ। पत्नीप्रति यो अरुचिले हरेक इच्छालाई दमन गरिदिन्छ। यदि उसकी पत्नी अति शालीनता वा भद्रतापूर्वक वस्त्र लगाउँदछ भने तब ऊ उसलाई मन त पराउँदछ तर उत्साह देखाउँदैन। उसले उसलाई आकर्षक पाउँदैन, स्वयं आफूलाई दोषी ठान्दछ। त्यसकारण कहिलेकाहीँ मात्र उसलाई आफ्नो दृष्टिकोणले हेर्दछ। ऊ उसलाई अर्काको दृष्टिकोणले हेर्न चाहन्छ। मानिसहरू उसको बारेमा के भन्दछन् उसको कल्पना प्राय ठिक हुँदैन, किनभने उसले अरूलाई आफ्नै दृष्टिले हेर्दछ। जब पतिले कुनै अरू स्त्रीका कपडाहरू र व्यवहारको प्रशंसा गर्दछ र तिनै कपडाहरू र त्यस्तै व्यवहारको लागि आफ्नी पत्नीको निन्दा गर्दछ, तब पत्नीलाई अत्यधिक रिस उठ्छ। यो भन्न सकिन्छ कि पति उसको यति नजिक रहन्छ कि उसलाई ठिकसँग देख्न सकिँदैन। उसलाई उसको आकृति हमेसा एउटै जस्तो देखिन्छ। उसले कहिले पनि उसको नयाँ साज श्रृङ्गार देख्दैन र न केश सँगाल्ने तरिकामा अन्तर। अति माया गर्ने पति र मनले चाहने प्रेमी प्राय स्त्रीको पोसाकप्रति उदासीन रहन्छन्। यदि उनीहरू उसलाई नग्न अवस्थामा देख्न नै अति रुचाउँछन् भने धेरै सुन्दर पोसाकले मानव उसको सौन्दर्यलाई उनीहरूको दृष्टिबाट टाढा राख्दछ। उसले नराम्रो ढङ्गले कपडा लगाओस् या तिर्मिराउने पोसाक लगाओस् या थाकिरहोस्, उनीहरूले उसलाई त्यही रूपमा माया गर्नेछन्। यदि उनीहरू उसँग प्रेम गर्दैनन् भने राम्रोभन्दा राम्रो पोसाकको पनि उनीहरूमाथि कुनै प्रभाव पर्ने छैन। पोसाक विजय प्राप्त गर्ने अस्त्र हुन सक्दछ र त्यो रक्षा कवच होइन। यो मृग तृष्णा नष्ट हुन जान्छ। प्रणव भावना शारीरिक प्रेम जस्तै यथार्थको ठोस धरातलमा विकसित हुन्छ। स्त्रीले त्यस पुरुषको लागि राम्रो पोसाक लगाउँदिन जससँग ऊ प्रेम गर्दछ। जेराफी पार्करले आफ्नो एक उपन्यासमा एक युवा पत्नीको बारेमा लेखेकी छिन्। उसको पति बिदामा घर आइरहेको थियो। ऊ बेचैनीले उसको प्रतीक्षा गरिरहेकी थिए। मिलनका क्षणको लागि उसले आफूलाई सुन्दर बनाउने निर्णय गरी। उसले एक कालो पोसाक किनी। पतिलाई कालो पोसाक मन पर्थ्यो। त्यो साधारण सादगीसँग सिलाइएको थियो, तर यति महँगो थियो कि उसले त्यसको दामको बारेमा सोच्न पनि सकिन। के तिमीलाई साँच्चै मेरो पोसाक मनपर्छ? हो, पतिले भन्यो, मलाई तिमीमा यो पोसाक हमेसा राम्रो लाग्दछ। पत्नीलाई थप्पड लगाए जस्तै भयो। यो पोसाक, उसले जब अपमानित हुँदै भनी, यो बिल्कुल नयाँ हो। जिन्दगीमा आजभन्दा पहिले मैले यो पोसाक कहिले लगाइनँ। सायद तिमीलाई राम्रो लाग्दछ होला, त्यसैले आज मैले यो लगाएँ। उसले भनी, प्रिया, म दुखित छु, यो अति राम्रो छ, म तिमीलाई कालो रङको पोसाकमा देख्न रुचाउँछु। पत्नीले भनी, यस्ता क्षणमा म सोच्दछु, हाय, म तिम्रो लागि यो पोसाक लगाउँदिनँ। प्राय यसो भनिन्छ कि स्त्रीहरूले अन्य स्त्रीहरूमा ईर्ष्याभाव उत्पन्न गर्नको लागि राम्रा पोसाकहरू लगाउँदछन् र यो ईर्ष्या उत्पन्न गर्नुलाई वास्तवमा सफलताको चिन्ह मान्दछन्। तर एक मात्र यही उद्देश्य हुँदैन। ईर्ष्या वा प्रशंसाद्वारा स्त्री आफ्नो सौन्दर्यप्रति आश्वस्त हुन चाहन्छ। उसले आफूलाई अस्तित्वमा ल्याउनको लागि आत्मप्रदर्शन गर्दछ। यस प्रकार ऊ फेरि अरूमाथि आश्रित हुन्छ। यदि गृहस्वामिनीका लगन र कार्यलाई मानिसहरूले जान्न सकेनन् भने पनि नोक्सानी छैन। उसको लगन लाभदायक छ, तर एक नखरेबाज स्त्रीका सबै प्रयत्नहरू विफल हुन्छन् यदि उसले कसैको ध्यान आकर्षित गर्न सकिन भने। ऊ चाहन्छ कि मानिसहरूले उसको प्रशंसा अवश्य गरून्। सर्वोत्तम मानिने उसको चाहनाले अति नै समस्या पैदा गर्दछ। यदि कसैले भनिदियो कि यो ह्याट नराम्रो या भद्दा छ, तब ऊ मर्माहत हुन जान्छ। प्रशंसाको एक शब्दले उसलाई प्रसन्न बनाइदिन्छ, जबकि उपेक्षाले मानव उसको सर्वनाश गरिदिन्छ। उसलाई पूर्ण सफलता कहिले मिल्दैन। त्यसैले नखरेबाज र फेसन परस्त स्त्रीहरू अति संवेदनशील हुन्छन्। यसबाट यो पनि व्यक्त हुन्छ कि केही सुन्दर र लावण्यवती स्त्रीहरूलाई मानव यो विश्वास हुन जान्छ कि न त उनीहरू सुन्दर छन् न लावण्यमयी। उनीहरू कुनै अपरिचित निर्णायकद्वारा नै निर्णय चाहन्छन्। त्यो लक्ष्यको प्राप्ति हुँदैन। यस्ता सर्वोत्तम फेसन परस्त स्त्रीहरू विरलै हुन्छन् जसले आफूमै लावण्यका कानुनहरूलाई मूर्त राख्दछन्, जसमा कुनै त्रुटि पाउन सकिँदैन। उनीहरूले सफलता र असफलताको व्याख्या आफ्नो इच्छा अनुसार नै गर्दछन्। साज श्रृङ्गारका दुई लक्षणहरू हुन्छन्। बाहिर जानु र मानिसहरूलाई आफू कहाँ आमन्त्रित गर्नुको उद्देश्य यही हुन्छ। स्त्रीले आफ्नो नयाँ पोसाक पहिले बैठक कोठामा देखाउँछे, फेरि अन्य स्थानहरूमा जान्छे, त्यहाँ त्यसको प्रदर्शन गर्दछे। उसले आफ्नो घरमा अन्य स्त्रीहरूलाई आमन्त्रित गर्दछे, जसबाट उनीहरूले देखुन् कि ऊ आफ्नो घरमा कसरी अध्यक्षता गर्दछे। केही विशेष औपचारिक अवसरहरूमा उसको पति पनि उसको साथमा रहेको हुन्छ, तर अधिकांशतः ऊ आफ्नै कार्यमा व्यस्त रहन्छ, जबकि पत्नीले आफ्ना सामाजिक कर्तव्यहरूको पालन गर्दछे। यी सामाजिक उत्सवहरूमा केवल उदासी र दिगदारीपनको मात्र प्राप्ति हुन्छ। सामाजिक अवसरमा एकत्रित महिलाहरूसँग आपसमा वार्तालापको कुनै विषय हुँदैन। डाक्टर र वकिलका पत्नीलाई कुनै एक विशेष रुचिले एकअर्काको नजिक ल्याउँदैन। दुई डाक्टरहरूका पत्नीहरूले पनि रुचि एउटै जस्तो हुँदैन। साधारण वार्तालापमा बच्चाहरूका चालबाजीहरू र पारिवारिक समस्याहरूको बारेमा बोल्नु अशोभनीय लाग्दछ। त्यसकारण स्त्रीहरूले या त मौसमको बारेमा आफ्नो विचार व्यक्त गर्दछन् या हालै प्रकाशित फेसनको कुनै पुस्तकको बारेमा या ती विषयहरूमा जसको बारेमा उनीहरूले आफ्ना पतिहरूले बातचित गरेको सुन्दछन्। यस प्रकारका सामाजिक उत्सव बिस्तारै बिस्तारै घट्दै गइरहेका छन्। फ्रान्समा अहिले पनि मानिसहरू एक अर्काको घरमा जान्छन्। अमेरिकामा स्त्रीहरू एकत्रित भएर ब्रिज खेल्दछन्, वार्तालाप गर्दछन्। जुन स्त्रीहरूलाई तासको खेलमा रुचि छ उनीहरूले त्यसैको आनन्द लिन्छन्।
परम्परागत कर्तव्यहरूलाई निर्वाह गर्नुको अतिरिक्त अरू पनि सामाजिक जीवनका आकर्षण हुन्छ। स्वागत समारोहमा स्त्रीले केवल आफ्नो घरमा आगन्तुकहरूको स्वागत मात्र गर्दैन, बरु यो अवसरले उसको घरलाई एक मनोहर स्थानमा परिवर्तन गरिदिन्छ। उसले सामाजिक उत्सवका अवसरमा आफ्नो घरको प्रसन्नता प्रदर्शित गर्दछ। उसले चाँदी, काँच र लिनेनका वस्तुहरू निकाल्दछ, कागजका फूलहरू काटेर सजाउँदछ। फूल महँगा पनि हुन्छन् र छिट्टै ओइलाउँछन्। पार्टीमा कति फजुल खर्च भएको छ यो कुरा फूलहरूबाटै थाहा हुन्छ। यो विलासिता खर्चको परिचय हो। फूलदानीमा सज्जित फूलहरू शीघ्र नै नष्ट हुन जान्छन्। यिनीहरूको उत्सवाग्नि धूप, गन्धक र तर्पणको स्थान लिन्छन्। टेबलमाथि महँगा भोजन र पेय पदार्थ सजाइएका हुन्छन्। यस्ता उत्सवहरूमा यो ध्यान राखिन्छ कि पाहुनाहरूलाई राम्रो उपहार दिइयोस्, उनीहरूको आवश्यकता पूरा गरियोस्, उनीहरूका इच्छाहरूको पनि पहिलेबाटै अनुमान लगाइन्छ। यस प्रकार एक भोज रहस्यमय उत्सवमा परिवर्तित हुन जान्छ। भर्जिनिया वुल्फले आफ्नो उपन्यास मिसेस डालवेमा स्पष्ट पारेकी छिन्, यस प्रकार ढोकाबाट निशब्द एप्रोन र सेतो क्याप लगाएका साना र ठूला नोकर्नीहरू आउने जाने गर्न लागे। यद्यपि यिनीहरूको त्यति धेरै आवश्यकता थिएन, तर मईको महिनामा जुन उत्सव 1:30देखि 2 बजेभित्र मनाइन्थ्यो त्यसमा यिनीहरूले स्वागतकर्ताहरूको साथ दिन्थे, किनभने उनीहरूद्वारा जुन रहस्यमय वा आलिशान धोखा दिइन्थ्यो त्यसमा यिनीहरू पूर्ण कुशल थिए। हात हल्लाउँदा ट्राफिक रोकिन जान्छ र भोजनको टेबल सामुन्ने लगाएको देखिन्छ। यसका लागि मोल तिर्नु पर्दैन। चाँदी र काँचका भाँडाहरू रहन्छन्। टेबल म्याट्स राखिएका हुन्छन्, थालमा पाकेका फल राखिएका हुन्छन्, माछाको झिल्ली राखिएको हुन्छ, हाँडीमा काटेका कुखुराका बच्चा तैरिएका हुन्छन्, आगो बलिरहेको हुन्छ, रक्सी र कफी राखिएका हुन्छन्। सोचमा डुबेका आँखाहरूको सामु सुखद दृश्य आउँदछ। ती आँखाहरूलाई जुन हिसाब लगाइरहेका थिए, जीवन सङ्गीतमय र रहस्यमय प्रतीत हुन्छ। अति सुन्दर ढङ्गले यसरी एक भ्रमात्मक स्थितिको सृष्टि हुन्छ। जो स्त्रीहरूले यी भ्रमहरूको सृष्टि गर्दछन् उनीहरूलाई यस कुरामा गर्व हुन्छ कि कसरी उनीहरूले एक अपूर्व क्षणको सृष्टि गरे। मिसेस डालवे यसै प्रकारको अनुभव गर्दथे। पिटर उसँग भन्दछ, तिम्रा यी पार्टीहरूको के अर्थ छ? ऊ सिर्फ यो भन्दछ कि यी मानिसहरूलाई एकत्रित गर्नु र पार्टी दिनु एक उपहार हो, सृजना हो, तर कसको लागि? कोही कहाँका थिए, कोही कहाँका। सायद यो एक उपहार केवल उपहारको लागि थियो। यो उसको उपहार थियो। यसको अलावा उसको पासमा केही थिएन। जो कोही पनि यसलाई आयोजना गर्न सक्दथ्यो र ऊ उसको प्रशंसा गर्दथे। ऊ यो नसोचिकन रहन सक्दिनथे कि उसले यो कार्य गरे। अरूको सेवामा पवित्र उदारताको भाव रहँदा पार्टी पार्टी नै रहन्छ, तर देखिन्छ कि सामाजिक नियमका अनुसार एक उत्सव संस्थामा बदलिन जान्छ र उपहार कृतज्ञतामा। पार्टीलाई एक संस्कारको महत्त्व दिइन्छ। कसैकोमा भोजन गर्दाको समय उसले याद राख्नु पर्दछ कि उसलाई बदलामा निमन्त्रण दिनुपर्नेछ। कहिलेकाहीँ उसलाई लाग्दछ कि मानव खुब दिल खोलेर उसको सम्मान गरियो। उसले आफ्नो पतिसँग भन्दछ कि स्वागतकर्मी मानव हामीलाई प्रभावित गर्न चाहन्थे। मैले सुनेकी छु कि विगत युद्धको बेला पोर्चुगलको एक सानो सहरमा चिया पार्टी अति महँगो पर्दथ्यो। हर सम्मेलनमा स्वागतार्थी आयोजक चाहन्थे कि विगत सम्मेलनदेखि उसको आयोजन व्यवस्थाको विविधता र परिमाणमा अधिकता र नवीनता होस्। यस प्रकार यो आयोजन यति महँगो पर्यो कि अन्तमा स्त्रीहरूले निर्णय गरे कि चियाका साथमा खाने केही प्रबन्ध नगरियोस्। यस्ता परिस्थितिहरूमा यदि पार्टी दियो भने त्यसको महत्त्व कम हुन जान्छ। यिनीहरू केवल भार स्वरूप एक कर्तव्य मात्र रहन जान्छन्। उत्सवहरूको अवसरमा प्रयोग हुने चिजहरूले समस्याको सृष्टि गर्दछन्। काँचका वस्तुहरू र टेबल क्लथ आदिको ठिकसँग रेखदेख हुनुपर्दछ। सेम्पेन र मिठाईहरू उचित मात्रामा रहनुपर्दछ। काँटा, चम्चा, भाँचिनो र कुर्सीका गद्दा डढ्नु आदि काफी नोक्सानदायक सिद्ध हुन सक्दछन्। पार्टीको अर्को दिन प्रयोगमा ल्याएका वस्तुहरूको सफाई गर्नुपर्दछ र व्यवस्थित रूपमा तिनीहरूलाई राख्नुपर्दछ। पत्नी यी सबै अतिरिक्त कार्यहरूबाट अतालिन्छे। गृह स्वामिनीको हैसियतले उसले अनेक प्रकारका बन्धनहरूसँग मुकाबिला गर्नुपर्दछ। उसले किसिम किसिमका भोजन तयार गर्नुपर्दछ। तार्नु, सेकाउनु, भान्सा र बावर्चीको काम गर्नु र ती मानिसहरूलाई मद्दत गर्नु तथा पतिको सङ्केतमा चल्नुपर्दछ। अलिकति पनि कम हुनासाथ पतिका आँखी भौ चढ्छन्। पत्नीले अतिथिहरूको ध्यान राख्नुपर्दछ। फर्निचर आदि ठिकसँग राख्नु मिलाउनु पर्दछ। सँगसँगै यो पनि चिन्ता भइरहन्छ कि पार्टी सफल भयो या भएन। उदार र आत्मविश्वासी स्त्रीहरूले नै यस प्रकारको परीक्षामा सफलता पाउन सक्दछन्। सफलताबाट उनीहरूलाई अति सन्तोष मिल्दछ। तर अधिकांश स्त्रीहरूको स्थिति मिसेस डालवेको जस्तो छ, जसलाई आफ्नो सफलतासँग प्रेम छ, जो उत्तेजना र तडक भडक रुचाउँछन्। आयोजक स्त्रीहरूले पनि यस प्रकारका उत्सवहरूको खोक्रोपन जान्दछन्। यदि यी समारोहहरूलाई अति गम्भीर रूप दिइयो भने यिनीहरूको आनन्द नष्ट हुन जान्छ। केही स्त्रीहरू मिथ्याभिमानी हुन्छन्। उनीहरू कहिल्यै सन्तुष्ट हुँदैनन्। केही भाग्यशाली स्त्रीहरूलाई मात्र सामाजिक उत्सवहरूमा अवकाश पाउने सुयोग मिल्दछ, जसको वास्तवमा समाजमा स्नेह छ। उनीहरूले आत्मप्रशंसाको लागि सामाजिक उत्सव मनाउँदैनन्। यस उत्सवको माध्यमले उनीहरू महान लक्ष्य सच्चा सामाजिक गोष्ठीको साहित्यिक र राजनीतिक भूमिका हुन्छ।
यस प्रकार सामाजिक उत्सवहरूद्वारा स्त्रीहरूले पुरुषहरूभन्दा माथि उठ्न चाहन्छन् र आफ्नो व्यक्तिगत भूमिका निर्वाह गर्दछन्। उनीहरू विवाहिता स्त्रीहरूको स्थितिबाट अलग हुन जान्छन्। विवाहिता स्त्रीहरूलाई क्षणभङ्गुर आनन्दद्वारा आत्मबोध हुँदैन र न सफलताबाट उनीहरूमा सुरक्षाको भाव आउँदछ। उनीहरूलाई यी उत्सवहरूपछि थकाइको अनुभव हुन्छ र कहिलेकाहीँ मन बहलाउको पनि। उनीहरू आफ्नो र अन्यहरूको बीचमा कुनै प्रकारको आदान प्रदान चाहँदैन। त्यसले उनीहरूलाई उनीहरूको एकाकीपनबाट दूर गर्दैन। मिसिलेट भन्दछिन् कि यो दुःखको विषय हो कि पुरुषमाथि आश्रित रहेर जोडाको रूपमा नै आफ्नो अस्तित्वलाई सार्थक गर्न पाउने स्त्रीले आफूलाई पुरुषभन्दा अधिक एक्लो पाउँदछ। पुरुषलाई हर ठाउँमा साथ मिल्दछ। उसले निरन्तर नयाँ नयाँ सम्पर्क बनाइरहन्छ। परिवार बिना स्त्रीको कुनै महत्त्व छैन, तर परिवारको बोझले उसलाई मानव कुल्चिदिन्छ जब साँच्ची नै सारा बोझ उसैमाथि पर्दछ। आफ्नो सीमित क्षेत्र र एकाकीपनमा रहने स्त्रीलाई साहचर्यको सच्चा स्वाद मिल्दैन। एकै उद्देश्यको प्राप्तिको लागि साथ साथ चल्नुले कुन उत्साह र उमङ्गको सृष्टि गर्दछ। यसका क्रियाकलाप उसको मस्तिष्कलाई व्यस्त राख्दैनन्। उसको शिक्षाले उसमा स्वतन्त्रता प्राप्त गर्ने इच्छा उत्पन्न गर्दैन र न उसलाई स्वतन्त्रताको उपभोग गर्न आउँदछ। उसले आफ्ना दिन एकाकी बिताउँदछ। विवाहले उसलाई आफ्नो पिताको परिवार र बचपनका साथीहरूबाट टाढा बनाइदिन्छ। नयाँ सम्बन्ध र घरबाट आउने पत्रले यो कमीलाई पूरा गर्दैन। अति नजिक रहेर पनि नयाँ परिवारसँग उसको स्वाभाविक घनिष्ठता हुँदैन। पतिका आमा र दिदीबहिनी पनि सच्चा मित्र बन्न सक्दैनन्। आजकल घरको समस्याको कारण केही नवदम्पति आफ्ना मातापिताका साथ रहन्छन्, तर यस सामञ्जस्यबाट पनि नववधूका उनीहरूप्रति मित्रताको भाव आउन सक्दैन। स्त्रीको स्त्रीसँग मित्रता अति मूल्यवान छ, तर यो मित्रता पुरुषहरूको मित्रताबाट भिन्न हुन्छ। पुरुषहरूले व्यक्तिगत रूपमा आफ्ना विचारहरूको आदान प्रदान गर्दछन् र आफ्नो व्यक्तिगत रुचि प्रदर्शित गर्दछन्, तर स्त्रीहरू आफ्नो स्त्रीत्वको नियतिद्वारा सीमित रहन्छन् र एक प्रकारले विश्वव्यापी पराधीनताको भावनाद्वारा बाँधिएर रहन्छन्। उनीहरूले सबैमा सामान्य रूपले विद्यमान विश्वको अंश देख्दछन्। आपसमा आफ्ना गोप्य कुराहरू प्रतिरूप बनाउन चाहन्छन्, जसको मान्यताहरू पुरुषहरूका मान्यताहरूभन्दा अधिक श्रेयस्कर छन्। समष्टि रूपमा उनीहरूले आफ्ना बन्धनहरू तोड्न सक्दछन्। उनीहरूले एकअर्कालाई बताउँछन् कि उनीहरू यौनप्रति कति उदासीन छन्। यसरी यस क्षेत्रमा पुरुषहरूको इच्छा र उनीहरूको बेतुकेपनसँग मानव घृणा गर्दछन्। उनीहरू व्यङ्ग्यात्मक रूपमा आफ्नो पतिको नैतिक र बौद्धिक श्रेष्ठताका कुराहरू गर्दछन्, साथै सम्पूर्ण पुरुष समाजको सामान्य रूपमा। उनीहरूले आपसमा आफ्ना अनुभवहरूको तुलना मात्र गर्दछन्। उनीहरू आफ्नो गर्भावस्थाका कुराहरू गर्दछन्, प्रसवको समयको चर्चा गर्दछन् र आफ्ना सन्तानका बिमारहरूको वर्णन गर्दछन्। घरको रेखदेखको कुरा त मानव कहानीको मुख्य अंश बन्न जान्छ। उनीहरूका कार्यहरूमा कुनै कला प्रवीणता हुँदैन। उनीहरूले एक अर्कालाई बताउँछन् कि कसरी एक विशेष प्रकारको भोजन तयार हुन्छ। मानव यसरी एक विज्ञानको खोजी हुन्छ जुन मौखिक परम्परामा आधारित छ। कहिलेकाहीँ उनीहरू नैतिक समस्याहरूको बारेमा विचार विमर्श गर्दछन्। महिला पत्रिकाहरूमा महिलाहरूका जुन पत्र छापिन्छन् तिनीहरूलाई पढेर सहजै थाहा हुन्छ कि उनीहरू कुन विषयमा वार्तालाप गर्दछन्। सिर्फ पुरुषहरूको एक्लोपनको चर्चाको स्तम्भको कसैले कल्पना पनि गर्न सक्दैन। पुरुषहरू दुनियाँमा एक अर्कामा भेटघाट गर्दछन्, यो विश्व उनीहरूको हो। तर स्त्रीहरूले आफ्नो विशेष क्षेत्रको व्याख्या गर्नुपर्दछ, त्यसलाई नाप्नु र त्यसको जोख गर्नुपर्दछ। उनीहरूका लेखहरू र पत्रहरूमा सौन्दर्य प्रसाधन, भोजन सामग्री बनाउने विधि, सिलाइ एवं बुनाइको बारेमा लेखिएका हुन्छन्। उनीहरू यी विषयहरूमा परामर्श पनि माग्दछन्। कहिलेकाहीँ मात्र उनीहरूको वार्तालाप गर्ने इच्छा र आत्मप्रदर्शनको रुचिको माध्यमले सच्चा चिन्ता व्यक्त हुन्छ। स्त्रीहरू जान्दछन् कि पुरुषहरूका नियम उनीहरूमाथि लागू छैनन्। पुरुषहरूले यो कुरालाई मान्दछ कि स्त्रीले कानुनहरूलाई देख्दिन। ऊ उसलाई गर्भपात गराउन, व्यभिचार गर्न, गलत बाटोमा हिँड्न, धोका दिन र झुट बोल्नको लागि प्रोत्साहित गर्दछ, जबकि उसले आफ्नो लागि यिनीहरूको विरोध गर्दछ। एक स्त्रीले अन्य स्त्रीहरूबाट चाहन्छ कि उनीहरूले आपसमा मिलेर एक आधिकारिक आचार संहिता तयार गरून्। स्त्रीहरूले केवल दुर्भावले मात्र आफ्ना मित्रहरूको आचरणको आलोचना गर्दैन। अरूको आचरणको निर्णय गर्न र आफ्नो आचरणलाई उचित ठहर्याउनका लागि उनीहरूलाई पुरुषहरूभन्दा बढी नैतिक कुशलताको आवश्यकता छ। स्त्रीहरूको आपसी सम्बन्धमा सच्चाइको आवश्यकता हुन्छ। पुरुषको सामु स्त्रीले हमेसा मानव अभिनय गर्दछ। जब उसले यो स्वीकार गर्दछ कि उसको स्थिति अन्य गौण प्राणीहरूको जस्तो छ, तब ऊ झुट बोल्दछ। उसले पुरुषको अगाडि जब एक काल्पनिक व्यक्तित्वलाई केही शब्दहरूको प्रयोग र अरूको जस्तै वस्त्र धारण गरेर प्रस्तुत गर्दछ, तब पनि ऊ झुट बोल्दछ। आडम्बरपूर्ण व्यवहार र अभिनय सजिलो छैन। यस प्रक्रियामा स्त्री निरन्तर आतङ्कित रहन्छ। पति या प्रेमीको सामु रहँदा उसलाई निरन्तर ध्यान रहन्छ, म एक्लो छैन। यहाँको प्रकाश पनि सुसंस्कृत छैन, यहाँको सम्पर्क रुखो छ। अन्य स्त्रीहरूको बीचमा मानव स्त्री पर्दा पछाडि होस्। उसले आफ्ना वस्तुहरूलाई पुछपाछ पारेर सफा गर्दछ। यस कारणले होइन कि उसलाई युद्ध क्षेत्रमा जानु छ। उसले आफ्ना कपडालाई ठिक गर्दछ, मेकअप ठिक गर्दछ, सोच्दछ कि कुन ढङ्गले पेश हुनु पर्ला। स्टेजमा आउनु पूर्व ऊ फेरि केही बेर कोठामै ड्रेसिङ गाउन र स्लिपरमा उभिरहन्छ। उसलाई सरल सान्निध्य र मैत्रीको वातावरण प्रिय छ। कोलेटले लाकेपीमा दुई सखीहरूलाई देखाएकी छिन्।
जो सँगसँगै बसेर सिलाइ गरिरहेका छन् र आफ्नो कार्यको सूक्ष्मताको वर्णन गरिरहेका छन्। उनीहरू नयाँ प्रकारको मेकअपको प्रयोगको अभ्यास पनि गरिरहेका छन्। यसको ठिक विपरीत एक अर्को दृश्य छ। यहाँ एक सखी कुनै नवयुवकसँग भेट्ने तयारी गरिरहेकी छे। वातावरणमा गम्भीरता छ, आँखाहरूमा आँसु हुनु हुँदैन। मेकअप गर्नु छ, मनपर्दो पोसाक खरिद गर्न नपाउनाले ऊ अफसोस गरिरहेकी छे। सिल्कका राम्रा जोडा त अवश्य उधारो लिनुपर्दछ। जुरोमा फूल लगाउने कि नलगाउने होला, उसको विचार गर्नुपर्दछ। यस्ता अनेक प्रश्नहरू छन्। यस्तो परिस्थितिमा स्त्रीहरूले एकअर्काको सहायता गर्दछन्। उनीहरूले आफ्नो सामाजिक समस्यामाथि विचार गर्दछन्, मानौ एकअर्काको लागि उनीहरूले रक्षाको स्थल बनाउँछन्। वास्तवमा उनीहरूले जे जति पनि भन्दछन् र गर्दछन् त्यो सत्य नै हुन्छ। केही स्त्रीहरूलाई पुरुषहरूसँग गम्भीर र देखावटी सम्बन्धको अपेक्षा अन्य स्त्रीहरूसँग सम्बन्ध जसमा सानिध्य र चञ्चलता छ अधिक प्रिय छ। आत्ममोहित स्त्रीले आफ्नो किशोर अवस्थामा अर्की स्त्रीमा आफ्नो प्रतिरूप देख्दछे। अर्की स्त्रीको गौरवपूर्ण र स्पर्धाजनक दृष्टिद्वारा नै मानव उसले आफ्नो सुन्दर ढङ्गले सिलाएको गाउनको प्रशंसा गर्दछे। उसले आफ्नो उत्कृष्ट आन्तरिक रूपको प्रशंसा गर्दछ। विवाहपछि उसकी सबभन्दा अन्तरङ्ग सखीले उसकी मानव प्रिय साक्षी बनिरहन्छ। त्यो सखी नै उसकी वाञ्छित वस्तु हुन्छ। प्रत्येक नवयुवतीमा केही हदसम्म समलिङ्गी कामुकता रहन्छ। पतिको आलिङ्गनले पनि यस अभावलाई दूर गर्न सक्दैन। स्त्रीहरूलाई आफ्ना सखीहरूको बीचमा रहँदा मानव एक प्रकारको ऐन्द्रिक सुख प्राप्त हुन्छ। सामान्य पुरुषहरूमा यो भावनाको अभाव हुन्छ। स्त्रीहरूमा यो ऐन्द्रिक सुखले एक उत्कृष्ट भावनाको रूप लिन्छ र उनीहरूले यस भावनालाई विविध रूपमा व्यक्त गर्दछन्। उनीहरूको प्रेमलीला अवकाशका क्षणहरूको मनोरञ्जन पनि हुन सक्दछ। अन्तःपुरका स्त्रीहरूको सबैभन्दा ठूलो समस्या समय बिताउने हुन्छ। कहिलेकाहीँ उनीहरूले पारस्परिक प्रेम क्रीडालाई नै प्राथमिकता दिन्छन्। स्त्रीहरूमा मुस्किलले सहभाव सच्चा मित्रतामा बदलिन्छ। उनीहरूले पुरुषहरूसँग अधिक संलग्नताको अनुभव गर्दछन्। उनीहरूले सामूहिक रूपले पुरुष जगतको सामना गर्दछन्। प्रत्येक स्त्री त्यस विश्वको मूल्यलाई आफ्नो निजी मान्यताको आधारमा आँक्न चाहन्छ। स्त्रीहरूको सम्बन्ध उनीहरूको व्यक्तित्वमाथि आधारित हुँदैन। उनीहरूले साधारणतः एउटै जस्तो अनुभव गर्छन् र यसै कारण शत्रुताको भावनाको जन्म हुन्छ। स्त्रीहरूले एकअर्कालाई सहजतापूर्वक बुझ्दछन्। त्यसैले उनीहरूले आपसमा समानताको अनुभव त गर्दछन्, तर यसै कारण उनीहरू एकअर्काको विरुद्ध पनि हुन जान्छन्। गृह स्वामिनी आफ्नी नोकर्नीको अति नजिक रहन्छ, तर जुन पुरुष समलिङ्गी कामुक हुँदैन उसमा यो भाव देखिँदैन। उसले आफ्नो नोकर या ड्राइभरसँग कहिल्यै निकट सम्बन्ध राख्दैन। कहिलेकाहीँ कुनै एक उद्देश्यको लागि उनीहरू साथी बन्न सक्दछन्, तर उनीहरूमा आपसी स्पर्धाको भाव रहन्छ। मालिकनी वास्तवमा कुनै कार्य स्वयं त गर्दिन, तर त्यसको जिम्मेवारी र श्रेय ऊ लिन चाहन्छ। उसले आफ्नो अनिवार्यता प्रदर्शित गर्दछ। ऊ मानिसहरूलाई बुझाउन चाहन्छ कि उसको स्थान अरूले लिन सक्दैन। उसलाई आफ्नो अनुपस्थितिमा सब चिज गलत भइरहेको लाग्दछ। उसले आफ्नी नोकर्नीमा दोष पाउँदछ। यदि नोकर्नीले कुनै कार्य राम्रोसँग गर्दछ भने मालिकलाई यो सोचेर असन्तोष हुन्छ कि अब ऊ आफू अद्वितीय रहेन। यस प्रकार उसले निरन्तर आया र नोकर्नीप्रति गुनासो गरिरहन्छ कि उनीहरू उसको परवाह गर्दैनन्, उसको विचारअनुसार चल्दैनन्। सत्य त यो हो कि उसको आफ्नो कुनै विशेष इच्छा नै हुँदैन। उसलाई त हैरानी केवल यस कुराले हुन्छ कि अरूहरू पनि कार्य ठिक त्यसै रूपमा गरिरहेका छन् जसरी कि ऊ आफू गर्दछ। विशेष गरी यही स्थितिले पारिवारिक जीवनलाई विषाक्त बनाइदिन्छ। प्रत्येक स्त्री आफ्नो सत्ता चाहन्छ। आफ्ना विशेष क्षमताहरूको प्रदर्शनमा असमर्थ रहेपछि उसमा प्रभुत्वको आकांक्षा अधिक तीव्रतापूर्वक जन्मिन्छ। नखरा देखाउन र प्रेम गर्नमा हरेक स्त्रीले अर्की स्त्रीमा आफ्नो शत्रु देख्दछ। युवतीहरूमा यो आदत विशेष रूपले हुन्छ र यो उनीहरूको जीवनभर रहिरहन्छ। फेसन परस्त उच्च वर्गीय स्त्रीको आदर्श सर्वोच्च मान्यता प्राप्त गर्नु हो। यदि उसलाई त्यो मिलेन भने, यदि उसलाई गौरवमा केही कमी लाग्यो भने ऊ अरू स्त्रीहरूको गौरवसँग घृणा गर्न लाग्दछ। अरूको प्रशंसा वा सराहनालाई ऊ नष्ट गरिदिन चाहन्छ। आदर्श स्त्री सच्चा हृदयले प्रेम गर्दछ। उसलाई आफ्नो प्रेमीको हृदयमाथि शासन गर्नुको सन्तोष हुन्छ। सखीहरूको कृत्रिम सफलताबाट स्त्रीलाई ईर्ष्या हुँदैन, तर यदि उसको आफ्नो प्रेम सङ्कटमा पर्यो भने उसले कुनै पनि सीमा तोड्न सक्छ। यस स्थितिमा एक स्त्रीले आफ्नो प्रेमीलाई आफ्नो सखीको सामु प्रस्तुत गर्दछ। ऊ चाहन्छ कि उसकी सखीले पनि उसको दृष्टिले उसको प्रेमीलाई हेरोस्। कैयौँ पटक त्यो उसकी सखी पनि आफ्नी सखीको प्रेमीप्रति रिझिन पुग्दछ। प्रेम रसमा डुबिरहने अनेक स्त्रीहरू सखीहरूबाट छलिन थाल्दछन्। स्त्रीहरू एकअर्काका भावनाहरूमाथि धेरै विश्वास गर्दैनन्। पुरुषको छाया हमेसा उनीहरूको सम्मुख घुमिरहन्छ। सन्त पर्सेको यो कथन अक्षरशः सत्य हो कि सूर्यको उल्लेख गरिएन भने पनि यसको उपस्थिति हाम्रो बीचमा रहन्छ। त्यसैगरी पुरुषको उल्लेख नहुँदा पनि उसको छाया स्त्रीहरूको बीचमा मडारिरहेको हुन्छ। जब स्त्रीहरू एकत्रित हुन्छ तब उनीहरूले पुरुषसँग प्रतिशोध लिन्छन्। उनीहरू पुरुषको लागि जाल तयार गर्छन्। पुरुषको अनुपस्थितिमा स्त्री निष्क्रिय हुन जान्छ। उसलाई जीवनमा खिन्नता, शुष्कता, निरर्थकताको आभास हुन्छ। कैदखानामा पनि स्त्रीका वक्षस्थलमा मातृत्वको भावनाले जीवनको उष्णता बनाइराख्दछ। कैदखानामा पनि स्त्रीहरू प्रसन्नतापूर्वक रहन्छन् यदि त्यहाँबाट छिट्टै छुटकाराको आशा छ भने।
स्त्रीलाई स्नानघरको उष्णतामा आनन्द लाग्छ यदि उसलाई यो आशा छ भने कि ऊ शीघ्र नै प्रकाशित ड्रइङ रुममा प्रवेश गर्दछ। बन्दी अवस्थामा स्त्रीहरूले एक अर्काको सहायता गर्दछन्, तर उनीहरूलाई स्वतन्त्र बनाउने व्यक्ति पुरुषहरूकै जगतबाट आउनेछ। अनेक स्त्रीहरूको लागि पुरुषहरूको यो दुनियाँले उनीहरूको विवाहपछि पनि आफ्नो रौनक कायम राख्दछ। केवल पतिले आफ्नो प्रतिष्ठा गुमाउँदछ। स्त्रीलाई अनुभव हुन्छ कि उसको स्त्रीत्वमा पुरुषको पवित्र अंश कुत्सित हुन जान्छ। वास्तवमा पुरुष यो संसारको सत्य हो, सर्वोच्च सत्ता हो। ऊ चमत्कारपूर्ण हो, स्वामी हो, दृष्टि हो, शिकारी हो, आनन्द हो, कर्मठता हो, मोक्ष हो र उसमा सृष्टिको सर्वोपरिता मूर्त भएको छ। पुरुष नै यस दुनियाँको प्रत्येक प्रश्नको उत्तर हो। एक वफादार पत्नीले यस्तो चमत्कारी व्यक्तिलाई त्याग्दिन र एक सीमित सम्भावनाहरू भएको व्यक्तिसँग आदान प्रदान गरिरहन्न। बचपनदेखि नै उसलाई एक पथ प्रदर्शकको आवश्यकता हुन्छ। यदि उसको पति यस भूमिकालाई निर्वाह गर्नमा असमर्थ सिद्ध हुन्छ भने उसले अन्य पुरुषको शरण लिन्छ। पिता, दाजु, काका या अन्य नातेदार या वृद्ध मित्रले उसको प्रतिष्ठालाई कायम राख्दछ। ऊ उसको सहारा लिन्छ। विशेष गरी दुई वर्गका पुरुषहरू आफ्नो विशेष पेसाको कारण विश्वासपात्र र परामर्शदाता मानिन्छन्, पुरोहित र चिकित्सक। पुरोहित विशेष लाभदायक हुन्छ किनभने ऊ परामर्शको लागि आफ्नो पारिश्रमिक चाहँदैन। उसका भक्तहरूले उसको सामु निसङ्कोच सब कुरा बताइदिन्छन्। हैरान पार्ने परिचितहरूलाई प्राय टारिदिन्छ, तर यो उसको धर्म र कर्तव्य हो कि पथभ्रष्टहरूलाई नैतिकतातिर उन्मुख गराइयोस्। यो कर्तव्य अत्यन्त महत्त्वपूर्ण छ किनभने स्त्रीको सामाजिक र राजनैतिक महत्तालाई चर्चले एक माध्यम बनाउन चाहन्छ। विवेकको निर्देशकले पश्चाताप गर्ने व्यक्तिका राजनीतिक विचारहरूलाई आदेशित गर्दछ र मतदानको समयमा उसलाई सहायता प्रदान गर्दछन्। अनेक पतिहरू यस प्रकारको हस्तक्षेपबाट क्रोधित हुन पुग्दछ किनभने यस अवस्थामा स्त्रीले आफ्नो शयन कक्षमा गोप्य कुराहरू बताउनु पर्दछ र उचित तथा अनुचितमाथि पनि विचार विमर्श हुन्छ। धर्मगुरुहरूले बच्चाहरूको शिक्षामा रुचि देखाउँदछन्। पतिप्रति कस्तो आचरण अवलम्बन गर्ने उनीहरूले यसबारे मत दिन्छन्। स्त्रीले पुरुषमा सदा देवतालाई देखेकी छे, अत उसले पृथ्वीमा ईश्वरको प्रतिरूप धर्मगुरुलाई मान्दछे। चिकित्सकहरू बढी सुरक्षित छन् किनभने उनीहरूले आफ्नो कार्यको लागि पैसा लिन्छन्। उनीहरूले दुराग्रही बिरामीहरूलाई आफ्नो चिकित्सालयमा प्रवेश गर्न दिँदैनन्। डाक्टरहरू त्यस वर्गका पुरुषहरूमा अलग छन् जसमाथि स्त्रीहरूले विशेष हठपूर्वक आक्रमण गर्दछन्। स्त्रीहरू जुन पुरुषहरूको पछि लाग्दछन् उनीहरूमा 3/4 डाक्टर हुन्छन्। अनेक स्त्रीहरूले जब आफ्नो शरीर डाक्टरलाई देखाउँदछ तब उनीहरूलाई प्रदर्शनकारिताको आनन्द मिल्दछ। स्टेकलले यस्ता धेरैजसो घटनाहरूको वर्णन गरेका छन्। खास गरी वयस्क अविवाहितहरू डाक्टरको पासमा ससाना समस्याहरू लिएर जान्छन् र भन्दछन् कि पूर्ण रूपले उनीहरूको डाक्टरी परीक्षा गरियोस्। एक स्त्री एक चिकित्सकको पासबाट अर्को चिकित्सकको पासमा जान्छ र चाहन्छ कि उसलाई मालिस वा उपचार बताइयोस्। केही यस्ता निरुत्साही विवाहिताहरू हुन्छन् जसलाई केवल मेडिकल परीक्षाको बेला कामोत्तेजना र आनन्दको अनुभव हुन्छ। स्त्रीले यस कुरामा अति छिटो विश्वास गरिदिन्छ कि जुन व्यक्तिको सामु उसले आफ्नो शरीरको प्रदर्शन गरेकी छे ऊ उसको शारीरिक र आत्मिक सौन्दर्यबाट प्रभावित हुन गएको छ। यस्ता घटनाहरूमा उसले विश्वास गर्दछ कि डाक्टर या पुरोहित उसँग प्रेम गर्न लागेको छ। सामान्य अवस्थामा पनि उसलाई यस्तो लाग्दछ कि मानव उसको र त्यस व्यक्तिको बीचमा आकर्षणको सूत्र बाँधिन गएको छ। ऊ आदरसहित उसका कुराहरूमा समर्थन गर्दछ र कहिलेकाहीँ त उसलाई सुरक्षाको भावनाको अनुभव हुन्छ तथा आफ्नो जीवन जिउनमा उसलाई सहायता मिल्दछ। केही पत्नीहरूलाई जीवनको सहाराको लागि नैतिक सत्ताबाट सन्तुष्टि मिल्दैन। उनीहरू प्रेमको उत्कृष्ट रूपलाई ठूलो आवश्यकता ठान्दछन्। यदि उनीहरू पतिलाई छोड्न पनि चाहँदैनन् र न धोका दिन चाहन्छन् भने तब उनीहरूले अविवाहित नवयुवतीहरूकै मार्ग अपनाउँछन्। उनीहरू काल्पनिक भावनाहरूमा डुब्न जान्छन्। स्टेकलले यस्ता पनि अनेक उदाहरणहरू प्रस्तुत गरेका छन्। एक सम्माननीय परिवारकी विवाहिता स्त्री कुनै नाट्य निर्देशकप्रति आकर्षित हुन जान्छे। ऊ उसलाई फलहरूको उपहार पठाउँदछे, कहिले दुई शब्द लेखेर पठाउँदछे। ऊ उसको तस्बिर खरिद गर्दछे, उसको सपना देख्दछे, तर उसँग भेट्ने मौका आउँदा भेट्नको लागि अगाडि बढ्दिन। ऊ उसलाई शरीर रूपमा चाहँदिन, एक वफादार पत्नी बनेर उसँग केवल प्रेम गर्न चाहन्छे। एक अर्की स्त्री कुनै प्रसिद्ध अभिनेतासँग प्रेम गर्दथे। उसले आफ्नो कोठामा उसका तस्बिरहरू भरेर राखेकी थिए र लिखित रूपमा उसको ब्यागमा धेरै चिज थिए। ऊ मरेपछि ऊ पुरा एक वर्ष उसको घरमा शोक प्रदर्शन गर्न गइरही। विवाहिताहरू र कुमारीहरूले चलचित्रका अभिनेताहरूको पूजा गर्छन्। एकान्तमा उनीहरूका प्रतिमूर्तिहरूको कल्पना गर्छन् र कल्पनामा उनीहरूसँग प्रणय सुखको अनुभव पनि गर्दछन्। उनीहरूले बचपनको कुनै स्मृतिलाई जगाउन सक्दछन्। उनीहरूले हजुरबुवा, दाई र शिक्षकको भूमिका पनि निर्वाह गर्न सक्दछन्। पत्नीको वातावरणमा वास्तवमा जीवन्त केही व्यक्ति रहन्छन्, चाहे त्यो पत्नी काम वासनामा तुष्टि पाइसकेकी होस्, चाहे हताश वा निरुत्साहित होस्। केही मात्र यस्ता घटनाहरू अपवादमा पाइन्छ जसमा पतिप्रति पत्नीको प्रेम पूर्णतया उत्कृष्ट होस्। पत्नीले आफ्नो प्रशंसाको अति उच्च मूल्य चुकाउँदछ। अब पतिको दृष्टिमा त्यो जादु रहँदैन कि उसले उसको रूपलाई उसको लागि जागृत गरोस्। उसलाई त अब यस्तो दृष्टिको आवश्यकता छ जसले उसको अन्तलाई बुझोस् र उसको थमिलो तस्बिरलाई परिष्कृत गरिदेओस्, उसका गालाका खाल्डाहरूलाई फेरि भरिदेओस् र उसका पलकहरूका कम्पनलाई पुनः उठाइदेओस्।
यदि उसलाई कोही चाहिन्छ भने आज पनि ऊ अति मुग्धकारी छे। आफ्नो वैवाहिक जीवनबाट पूर्ण सुखी भएर पनि स्त्री चाहन्छ कि अन्य व्यक्तिले उसको दम्भको भावनालाई सन्तुष्ट पारोस्। ऊ पुरुषहरूलाई आमन्त्रित गर्दछ कि उनीहरूले पनि उसको अहम वा आत्मप्रशंसाको पद्धतिलाई अपनाउन्। ऊ आकर्षक छे, मुग्धकारी छे र वर्जित प्रेमको सपना देखेर उसलाई सन्तोष हुन्छ। ऊ सोच्दछे, हाय यदि म चाहन्थेँ। ऊ अनेक प्रशंसकहरूलाई आकर्षण गर्न चाहन्छ। कुनै एक पुरुषसँग उसलाई खास लगाव रहँदैन। ऊ प्रेममा उग्र हुन्छ तर उसमा लज्जाको भाव कम रहन्छ। ऊ चाहन्छ कि पुरुषले उसको शक्ति र मान्यतालाई स्वीकार गरोस्। ऊ अति दुस्साहसी हुन्छ किनभने ऊ आफ्नो गृहमा सुरक्षित छे र उसले एक पुरुषमाथि विजय प्राप्त गरिसकेकी छे। उसले यो प्रेम क्रीडालाई बिना कुनै खतरा जारी राख्दछ। यस्तो पनि हुन्छ कि कहिले लामो र थोरै समय स्त्री पुरुषप्रति वफादार रहेपछि अरू पुरुषसँग पनि खेलठट्टा र नखरेबाजी गर्न लाग्दछ। अधिकांशत ऊ दुखी भएर पतिलाई धोका दिन चाहन्छ। एडलरको कथन छ कि स्त्रीको बेइमानी पुरुषसँग प्रतिशोध हो। यो सायद अतिशयोक्ति हो, तर स्त्रीको इच्छा जति पतिको अवहेलना गर्ने हुन्छ त्यति नै प्रेमीको प्रेम पासमा बाँधिने हुँदैन। म पतिको दासी होइन। ऊ आफूलाई अति चतुर ठान्दछ तर उसलाई पनि मूर्ख बनाउन सकिन्छ। निरादर गर्दा पनि पत्नीले पतिलाई प्राथमिक महत्त्व दिन सक्दछ। जसरी एक युवती केटीले आफ्नो प्रेमी बनाएर मातापिताको अवज्ञा गर्दछ, उनीहरूमा दोष खोज्दछ र आफ्नो महत्त्व स्थापित गर्न चाहन्छ, त्यसैगरी एक पत्नीले पनि पतिसँग असन्तुष्ट भएर उसका साथ अलगाव अवश्य राख्दछ, तर उसले आफ्नो प्रेमीमा एक विश्वासपात्र खोज्दछ। प्रेमी यस कुराको साक्षी हुन्छ कि पतिले उसलाई कसरी शिकार बनाइराखेको छ। पतिको निराधार गर्नमा प्रेमी उसको साथी बन्दछ। उसले निरन्तर प्रेमीको हृदयमा आफ्नो पतिप्रति घृणाको भाव भरिरहन्छ र जब प्रेमी आफ्नो भूमिका निर्वाह गर्न प्रस्तुत हुन्छ तब या त उसले प्रेमीबाट मुख फर्काउँछ र पतिको पासमा फर्केर जान्छ या एक सान्त्वना प्रदान गर्ने व्यक्ति खोज्दछ। प्राय देखिन्छ कि पत्नी बेखुस भएर होइन बरु निराश भएर प्रेमीका बाहुहरू खोज्दछ। विवाहमा उसलाई प्रेम मिलेन। यौवनकालमा जुन खुसीले उसलाई मोहित पारेका थिए, जसको उसले आशा गरेकी थिए, तिनीहरूको प्राप्ति नभएपछि।